Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
This program is marketed by
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
त्यो प्रताप गाउँबाट किन पैसा लियो तिमीले?
अनि किन नलिनु त? उहाँ छोरालाई सहरमा राखेर पढाएको छु भनेर नाक ठुलो पारेर मात्र हुन्छ? छोरालाई पैसा पेल्नु पर्दैन? समयमा पैसा पठाउन पाएन भने के हुन्छ त्यो त तिमीलाई थाहा छ त।
यसरी उहाँहरूको अगाडि लाज पचाएर हिँड्नु त पर्दैन थियो। बिचरा आज मैनाले गाउँमा पैसा उठाउँदाखेरि कसैले पनि पैसा दिएनन्। अब म थाकेँ भनेर बाउआमालाई सुनाउँदाखेरि मलाई कति नराम्रो लाग्यो। म केही बोल्नै सकिनँ र बुवा आमाको अगाडि उभिन पनि सकिनँ।
अब कसैको दुःख देख्न नसकेर पैसा दिए, पैसा फिर्ता गर्ने त परेको कुरा, आजभोलि त हामीलाई देखे पनि नदेखे चाहिँ गरेर हिँड्छन् यी गाउँलेहरू। पहिला पहिला त यो गाउँका मान्छे कोही न कोही भैरे दाइ भन्दै आउँथे, तर आजभोलि त कसैले पनि नाकमुख देखाउन छोडिसके।
मलाई जसरी हुन्छ भोलि नै बस्नको लागि अर्को घर बन्दोबस्त गरिदिन्छु। अरू मलाई केही पनि थाहा छैन। म भोलि नै भरतलाई भनेर यो घरमा ताला लाउन लगाउँछु। त्यस पछाडि हजुर जे मन लाग्छ त्यही गरेर हिँड्छु।
अब तपाईँहरू पनि पहिला जस्तो नबुझ्ने त हुनुहुन्न नि बुढा। अब त्यसले तलमाथि केही गर्न खोज्यो भने तपाईँहरू सबैजना मिलेर त्यसलाई जे पनि त गर्न सक्नुहुन्छ नि।
प्रताप, बहिनी र मलाई बस्नको लागि एउटा बासको बन्दोबस्त गरिदे यार।
वीरध्वज, तँ यो के भन्दैछस् यार?
ल प्रताप, चमेली, म अहिले जान्छु।
ल
ल ल ल।
के भयो फेरि?
प्रताप, तँसँग अलिकति पैसा छैन मलाई दिने यार। मसँग त एक सुका पैसा छैन यार।
के भन्छ यो?
ल, धन्यवाद यार। ल, म भोलि आउँछु। ल
ल।
माया, के भयो तिमीलाई? किन टोलाएर बसिया कि? सुत।
अह, मलाई निन्द्रा लागेको छैन, तपाईँ सुत्नुहोस्।
के भनेको बुढी तिमीले? यति राति भइसक्यो, नसुतेर के गरेर बसियाको? सुत।
भने त मलाई निन्द्रा लाग्छ छैन भनेर खुरुक्क सुते भइगयो नि।
माया, आज तिमीलाई के भयो? किन यसरी रिसाएर बोले कि मसँग?
के हुनु नि, आज आएर यो मेरो भाग्य देखेर धिक्कार लागेको छ।
माया, भनिएपछि तिमी मसँग खुसी रहेनछ है? मैले तिमीलाई खुसी दिन सकेको छैन रहेछ है?
खै के हो के हो, मलाई थाहा छैन।
माया, खासमा कुरो के हो? तिमीलाई कसले के भन्यो?
मलाई कसैले पनि केही भनेको छैन र भनेर पनि केही हुनेवाला छैन। तपाईँले आफैले बुझ्न पर्ने नि।
माया, तिमीले यो के भन्दैछ? मैले त केही पनि बुझेन। अलि बुझ्ने गरी भन त, के भन्न खोजेको हो?
तपाईँसँग बिहे भएको यत्तिका वर्ष भइसक्यो, मेरो पनि सपनाहरू होलान्, रहर होलान्।
मैले त तिमीलाई राम्रै लाउन खान दिएको जस्तो लाग्छ माया। तिमीले भनेको हरेक कुरा पुरा गरेको जस्तो लाग्छ, तर आज आएर के कुरामा चित्त बुझेन भन त म देखेँ।
ए, लाउन खाना दिएर मात्रै छोरी मान्छेको इच्छा पुरा हुन्छन्? अरू केही इच्छा हुँदैन?
तिम्रो इच्छा के हो भन त, म तिम्रो सबै इच्छाहरू पुरा गरिदिन्छ, तर यसरी चाहिँ मसँग नरिसाउ न माया।
पुरा गरिदिन्छु रे, खुब गर्नुभयो तपाईँले मेरो इच्छा पुरा।
माया, अब त अति भयो। तिम्रो इच्छा मैले के पुरा गर्न सकेन भन त।
तपाईँले मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी र इच्छा पुरा गर्न सक्नु भएको छैन।
माया, बरु म तिमीलाई हार जोड्छ। तिमीले भन्न खोजेको के हो मलाई बुझ्ने गरी भनिदियो।
ल सुन्नु, मलाई आमा बन्ने इच्छा छ।
आज आएर तिमीले यो के कुरा गरे कि?
सुन्नु भएन मैले के भने? माइती घरमा गए माइती घरमा यही कुरा सोध्छन्, गाउँतिर गए गाउँमा नि यही कुरा सोधेर हैरान पार्छन्। माया, आमा कहिले बन्छौ, उमेर त गइसक्यो, कि बाबुकाजी बुढो भएर आमा बन्न नसक्ने हो भनेर मलाई कस्तो घोचो हान्छन्। यो कुरा तपाईँले बुझ्न पर्ने हो, तर आजसम्म तपाईँले यो कुरा बुझ्नु भएन।
बुढी, म तिमीलाई कसरी सम्झाउँ? पहिला पनि मैले तिमीलाई भनेकै थिएँ मबाट बच्चा नहुन पनि सक्छ भने यार।
त्यसो भनेर मात्र हुन्छ? काहीँ ठुलो अस्पताल गएर उपचार गरेर हुन्छ कि धामी झाँक्री लगाएर हुन्छ कि कोसिस गर्न पर्दैन? मबाट बच्चा हुँदैन भनेर मात्र हुन्छ? न तपाईँ रोगी हो न लुलो लङ्गडो हो, यसै बच्चा हुँदैन भनेर कहाँ पाइन्छ?
मैले त यो कुरामा ध्यानै दिएको थिएन। छन त एउटा छोरो छ नि, जिउँदो छ कि मरेको छ केही अटुपट्टु छैन। त्यसको आमा बितेको धेरै वर्षपछि मैले तिमीलाई यो घरमा भित्राएको माया। मैले त माया तिमी बच्चा बिना पनि खुसी होला भनेर सोचेको थिएँ, तर तिमी खुसी रहेनछ। यस्तो सानो कुरालाई लिएर तिमीले झगडा गर्नुपर्छ त मसँग? ठिकै छ नि त, म एकचोटि डाक्टर कहाँ गएर चेक जाँच गरौँला। अब त खुसी हो न माया?
अँ, हुन्छु खुसी। एउटा बिहे भइसकेको छोरी मान्छे त्यति बेला खुसी हुन्छ जब त्यो आमा बन्छ। यति कुरा त मैले भनिराख्नु पर्दैन, तपाईँले आफैले बुझ्न पर्ने हो।
त्यही त, यो विषयमा तिम्रो र मेरो पहिला कुनै सल्लाहै भएन। मलाई लाग्थ्यो राम्रो लाउन खान पाएदेखि तिमी खुसी हुन्छ होला भनेर, तर तिम्रो ठुलो खुसी र इच्छा अर्कै रहेछ। मैले त्यो बुझ्नै सकेन।
साँच्चै अघि तपाईँले के भन्नुभयो रे? तपाईँको छोरा पनि छ रे?
हो माया, मेरो पहिलाको श्रीमतीबाट एउटा छोरा थियो 20-21 वर्षको। यो हाम्रो गाउँमा काजीहरूको अत्याचार अन्यायले गर्दाखेरि मैले सहरतिर पठाइदिएको त्यसलाई। त्यसपछि कहाँ छ, के गर्दैछ, केही अट्टोपट्टो भएन। मऱ्यो कि जिउँदो छ त्यो पनि थाहा छैन। खोज्न जाउँ, यो बुढो मान्छे कहाँ खोज्न जाने? यो कुरा तिमीलाई भन्छु भनेर धेरै विचार त गरेँ, तर फेरि तिमी रिसाउला कि भनेर भन्नै सकेन माया।
ए, पहिले भनेको भए त मैले बुझिहाल्थेँ नि। अब पिर नगर्नुहोस्, जिउँदैछ भने फर्केर आइहाल्ला क्यारे।
एकपल्ट त खबर आएको थियो है, त्यसले बिहा पनि गरेको छ। अब जुन ठाउँमा बस्थ्यो पहिला त्यहाँबाट सरेर अन्त्य गएको छ। त्यसपछि केही अटोपटो छैन। मैले त केही थाहा पाउनै सकेन भनेको, कता गयो कता गयो।
ल ल भइगयो, मैले तपाईँको चित्त दुखाएँ, मलाई माफ गरिदिनुहोस्। तर के गर्नु, छोरी मान्छेको इच्छा भनेको आमा बन्नु नै हो। आमाको ममताले गर्दा मैले तपाईँलाई के के भन्न पुगेछु।
माया, तिमीले मलाई गाली गरेको होइन, त्यो त तिमी भित्रको आमाको मबाट बोलेको हो। त्यसैले ती कुराहरूलाई म मनमा राख्दैन माया। तिमी चिन्ता नगर, तिमी र म गएर डाक्टरकोमा चेक जाँच गरौँला। साँच्ची माया, तिम्रो त एउटा कुरो भन्ने बिर्सेछ भने अब हाम्रो गाउँको परिवार छ नि, राम्रो धामी झाँक्री काम गर्छ भने अब यस्तो यस्तो अब यो सन्तान नभएकोहरूलाई त्यो झारफुक गरेर त्यो जडीबुटी के के खुवाएर पनि कतिजनाको त सन्तान भएको छ अरे। एकचोटि परिवारलाई भेटेर यो कुरो गर्नुपर्छ। ल अब सुत है, भोलि गएर भेट्ने हो। ल सुत सुत, राति भइसक्यो।
ए बुढो, छोराले के गरेको हाँ त्यो? कहिले यता तन्किया छ, कहिले उता तन्किया छ, ल्याएर त कहिले हात तन्काएको छ, कहिले खुट्टो तन्काएको छ। अब यस्तो गर्दाखेरिमा नसा तन्क्यो भने भोलि बुढेसकालमा दुःख पाउँदैन छोरोले। त्यति सम्झाउनु सकेनौ तिमीले?
हेत्तेरिका, कुरो नबुझिकन नबोल्न। कसरत गरेको के छोराले कसरत?
कसरत गरेको रे, त्यस्तो पनि हुन्छ कसरत?
लौ कसरी हुन्छ त कसरत? तैँले भन्दिस् है त्यो वाक हो कि फ्वाक भन्ने हो, त्यही गरे हो छोराले।
हेत्तरी त्यही गरे पनि ल हेर त कसरी गरेको छ। अब भोलि नसा तन्केर बुढेसकालमा दुःख पायो भने के गर्ने? त्यसलाई सम्झाउनु पर्दैन भने राम्रोसँग। तिमीलाई त खालि त्यही गीत सुने हौ बसे हौ, खुब रमाइलो छ है तिमीलाई।
त आफैले भनेको होइन, चिन्ता धेरै लिनुहुन्न बुढा भनेर। अब चिन्ता नलिकन यसो गीत सुनेर बस्यो, तँ आएर रिसाउँछस्। मैले के गरौँ भन् त?
होइन है छोरा, तैँले यो बिहान बिहान के गरेको हाँ? अहिले नसा ससा चुडिएर कक्रा कुरुक्क भइस् भने के तँलाई कक्रा कुरुक्क भएर बस्न मन छ हँ?
हे फेरि आमा पनि कस्तो हुनुहुन्छ क्या, एक्सर्साइज गरेको एक्सर्साइज गरेको, बिहान बिहान हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, अनि स्वास्थ्य पो राम्रो हुन्छ, थाहा छ नि तपाईँलाई?
होला होला, खुब कसरत त हामीले पहिला गर्थ्यौँ है बुढा। पहिला पहिला हामी बिहानै कुटो कोदालो गर्थ्यौँ, कत्रा कत्रा मलका डोका बोक्थ्यौँ, उकालो ओह्रालो गर्थ्यौँ। ल हेर त, हामी त्यही भएर अहिलेसम्म हामीलाई रोग सोग केही पनि छैन छ त बुढा। अब यो खै के भन्छ, कसरत हो कि के हो भन्छ, केटाकेटी खेले जस्तो के हो के हो, काम गर्न गाह्रोले पो हो कि है बुढा?
हो बुढी, तैँले ठिक भनिस्।
आमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने, तपाईँको जस्तो जमाना हो, तपाईँको जमानामा पो हुन्थ्यो त त्यस्तो, अहिले कामै छैन त्यस्तो।
बुवा चिया। आमा चिया। दाइ चिया।
अनि मैना, आज करुणा आइने नि क्या हो?
अह दाइ, आउनुभएकै छैन। खै आज किन ढिला गर्नुभयो कुनि, नत्र भने यतिखेर त आइपुग्नु पर्ने हो।
ए छोरी, ती नानीले अब पहिलेदेखि काम गरे भए पो काम गर्छिन्, तिनले त अहिले त बाध्यताले काम गरेकी हुन्। यी काजी खानदानको रगतले नि कहाँ आफूले काम गर्छन्, अर्कालाई कजाएर खान पल्किया छन्, आफूले काम त गर्दै गर्दैनन् नि। एक दुई दिन काम गर्दा त सजिलै हुन्छ, सधैँभरि काम गर्दा त गाह्रो भइहाल्छ नि।
है तेरी आमा, त्यस्तो नभन्नुहोस् न, अब उनको काम परेको होला अनि ढिलो भयो, अब एकछिनपछि त आउँछिन् होला नि।
थाहा छ थाहा छ मलाई, यी काजी खानदानहरूको बानी कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। तैँले भनिरहनु पर्दैन है बाबु, तँ पो मावलामा बसिस्, तँलाई केही पनि थाहा छैन। तर तेरी बहिनीलाई यी काजी खानदानको बारेमा राम्रोसँग थाहा छ, धेरै कुरा भोगेकी छे उसले। हामीले ती काजी खानदानका अन्य अत्याचार त कति भोग्यौँ भोग्यौँ, दिनभरि काम लाएर एक कप चिया दिन्थे जम्मा, त्यही पनि पर बसेर खाऊ भन्थे। हामीले त्यो कुरा त कहाँ बिर्सिन्छौँ र बाबु, कहिल्यै पनि बिर्सिन्नौँ।
आमा, अब बितेका कुरा सम्झेर के फाइदा त?
नसम्झेर के गर्नु त, झलस्स त्यही कुरा याद आउँछ, भित्रभित्रै मन पोल्छ।
दर्शन।
करुणा, के हो तिमीलाई आज किन ढिलो आयो कि?
अँ भरत, आज हेर न, रातभरि निन्द्रै लागेन। बिहान पख भुसुक्कै निदाएछु, बिउजिँदा त यतिखेर भयो। अनि तिमी आज मर्निङमा गएनौ?
हेर न करुणा, आज मलाई पनि रातभरि निद्रा लागेन, बिहान पक्क भुसुकै निदाएछु। अनि बिहान उठेर यही घर छेउमा यसो एक्सर्साइज गरेँ, हातखुट्टा ताने, त्यति मात्रै हो।
ए, हजुरहरूले त चिया खाइसक्नु भएछ, आज म आउनलाई अलिकति ढिला भयो।
दिदी, हजुरलाई पनि भित्र चिया राखिदिएकी छु, गएर खानुहोस्।
हुन्छ, हजुरहरू चिया खाँदै गर्नुहोस्, म आफ्नो कामतिर लागेँ।
करुणा, जाऊ चिया बाहिर लिएर आऊ अनि सँगै बसेर पिउनुपर्छ।
होइन भरत, म काम गर्दै भित्रै बसेर खान्छु।
है तेरी करुणा, सबैजना परिवार सँगै बसेर चिया पिउँदाखेरि मजै अर्को हुन्छ नि। जाऊ चिया लिएर आऊ।
बाबु, तैँले के भनेको? यी करुणा कसरी हाम्रो घरको परिवार बन्यो?
है तेरी आमा, तपाईँ के भनिदिनुहुन्छ? अब करुणा यहीँ बस्छिन्, यहीँ खान्छिन्, यहीँ काम गर्छिन्, अनि हाम्रो परिवारको सदस्य भएन नि त। अब हेर्नुहोस् न, अब बिचरा घरमा एक्लै छिन्, कोही छैनन्। अब एउटा दाइ छ, उसको हालत कस्तो छ भनेर तपाईँलाई पनि थाहा छ।
त नकरा, काम गर्ने मान्छेलाई नि काम गर्ने ठाउँमा राख्नुपर्छ। उसको परिवारले हामीलाई पहिला कस्तो गरेको थियो, उसलाई पनि त्यसै गरी राख्नुपर्छ यहाँ।
आमा, तपाईँले हरेक कुरामा त्यो काजीको नाम जोड्नुहुन्छ। तपाईँको दिमागबाट त्यो काजीको नाम कसरी हटाउने हो? म त हैरान भइसकेँ। ती काजी खानदानले हामीलाई जस्तो व्यवहार गरे हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने छ र? बिचरा ती करुणाले त हामीलाई केही पनि गरेको छैन नि, उनको के दोष छ? र उनी हामीसँग बसेर चिया पिउँदाखेरि के हुन्छ?
अह, हुँदैन। अनि अर्को कुरा, हाम्रो दिमागबाट नि ती काजी खानदानहरूको नाम मरिगए पनि हट्दैन, होइन त बुढा?
हो बुढी, त्यो त हट्दैन, पछि गएर हट्ला भन्ने पनि आशै लाग्दैन। किनभने त्यो काजी खानदानले यतिसम्म दुःख दिएका छन् कि यो जुनी त के 7 जुनीसम्म पनि यो दिमागबाट हट्दैन।
बुवा, आमा, अब यो काजी प्रथा हटेको यत्रो वर्ष भइसक्यो, तर तपाईँहरू भने हरेक कुरामा ती काजीहरूको नाम जोड्ने गर्नुहुन्छ। अब सधैँभरि यसरी हुन्छ आमा? अब तपाईँहरू पनि त परिवर्तन हुनु पर्यो नि। करुणा, आऊ यता बसेर चिया पिउँ।
होइन भरत, म यहीँ ठिक छु।
भनेको मान न, खुरुक यता आऊ।
होइन होइन भरत, म यहीँ बसेर पिउँछु।
करुणा, किन जिद्दी गर्छौ हँ? मैले तिमीलाई भने नि, तिमी अब हाम्रो परिवार हो। आऊ यति बसेर चिया पिउँ।
बाबु, मैले त कुरा बुझिनँ नि। हाम्रो परिवार त 4 जना थियौँ, तर ती नानी कसरी हाम्रो परिवार भइन? मलाई बुझा त,
आमा, बुवा, तपाईँहरूलाई मैले पहिलादेखिबाट एउटा कुरा भन्न खोजेको थिएँ र कहिले पनि साइतै परेन र बिचमा विभिन्न समस्या पनि आइपुगे। तर तपाईँहरूलाई आज मैले एउटा कुरा भन्नै पर्छ।
छोरा भन्न त के कुरा रहेछ हामी पनि सुनौँ।
तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ, करुणा र मैले सहरमा सँगै पढ्थ्यौँ र असल मिल्ने साथी पनि थियौँ हामी।
त्यो कुरा भनिराख्नु पर्दैन, हामीलाई राम्ररी थाहा छ।
होइन बुवा, कुरो अर्कै छ।
के कुरा हो भन्नु त बाबु।
आमा, करुणा र मेरो सम्बन्धको बारेमा यी गाउँलेहरूबाट तपाईँले धेरै कुरा सुन्नुभएको होला, तर करुणा र मेरो सम्बन्धको बारेमा आज म तपाईँलाई मेरै मुखबाट भन्न चाहन्छु। बुवा, आमा, करुणा र मैले एक अर्कालाई निकै मन पराउँछौँ र माया पनि गर्छौँ।
बाबु, त यो के भन्दैछस्? हँ?
आमा, आज म तपाईँलाई साँचो कुरा भन्नुपर्छ। हामी एक अर्कालाई माया मात्रै होइन, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाएका छौँ। र मैले करुणालाई यो घरको बुहारी बनाउँछु भनेर वचन पनि दिएको छु। त्यसैले यो मेरो निर्णयलाई नाइ नभनिदिनु होला। मेरो खुसी नै तपाईँहरूको खुसी हो। त्यसैले हाम्रो बिहेको चाँडोभन्दा चाँडो बन्दोबस्त गरिदिनु होला।
बाबु, यो कसरी सम्भव हुन्छ?
सम्भव छ आमा। पहिला पो करुणा काजी खानदानकी छोरी थिइन्, तर काजी खानदानको अन्त्य भएको धेरै भइसक्यो। त्यसैले अब तपाईँहरूले करुणाको नाम काजी खानदानसँग जोड्न मिल्दैन। अहिले त हामी सब एक भइसक्यौँ। त्यसैले म अब करुणासँग बिहे गर्छु। त्यसैले मेरो कुरा गम्भीरता साथ लिनुहोला। बुवा आमा, मेरो कुरा यही हो। ल, मलाई परसम्म जाने काम छ, त्यसपछि खेतमा गएर आउँछु। अहिले म जान्छु। करुणा, तिमी बस्दै गर है, म बाहिर गएर आउँछु।
बुढा, मैले तिमीलाई भन्ने गरेकी थिएँ नि, छोरो गलत बाटो हिँड्दैछ सम्झौ है भनेर। देख्छौ नि अहिले बल्ल। अब आएर काजीको रगतलाई बुहारी बनाउनु पर्ने भयो यो घरको।
त्यसले भनेर हुन्छ? त्यसको बाउ जिउँदो छैन? मैले पनि त निर्णय गर्नु पर्यो। त्यसको खुसीले हुन्छ? नाते, केही पनि हुँदैन।
बुढा, छोरोले त चाँडै बिहेको बन्दोबस्त गर्नु भनेर पो गयो त।
त्यसले भन्ने बित्तिकै हुन्छ बिहे? बिहे हुने नहुने त हाम्रो हातमा छ, त्यसैले चिन्ता नगर।
के रे के रे, चिन्ता नगर्ने। अब चिन्ता नगरेर के गर्नु? तिम्रो छोरोले त्यो केटीलाई फुत्त लिएर गइदियो भने के हुन्छ? बर्बादै हुन्न? तिम्रो छोरो नि कम्ताको छ झ्वाकी।
भन्दैछु त मैले चिन्ता नगर भनेर, के थाहा पछि गएर भरतले यसको व्यवहार, यसको दाइको व्यवहार देखेर यसलाई छोड्न पनि त सक्छ। त्यसैले छोराले भन्ने बित्तिकै आत्तिहाल्नु पर्दैन, नाते।
बा आमा, हुन त अब मैले यस्तो कुरा गर्दा हजुरहरूलाई नराम्रो लाग्न सक्ला, तर मलाई चाहिँ नि करुणा दिदी त्यति नराम्रो केटी हो जस्तो चाहिँ लाग्दैन है। फेरि हाम्रो दाइले पनि जस्तो पाए त्यस्तै केटीलाई त कहाँ मन पराउनुहुन्थ्यो होला र। करुणा दिदी राम्रै लागेर त मन पराउनु भयो होला नि। फेरि पहिला उहाँको परिवार अनि हामी गोठालाहरू बिच त्यत्रो द्वन्द्व हुँदाखेरि पनि त करुणा दिदी जहिले पनि हाम्रै पक्षमा उभिनुहुन्थ्यो, हाम्रै पक्षमा बोल्नुहुन्थ्यो। फेरि हामी अहिले यो जुन अवस्थामा आएका छौँ, यो सबको पछाडि करुणा दिदी र वीरध्वज दाइकै त हात छ नि। त्यसैले बा आमा, दाइले लिनुभएको निर्णयका बारेमा हजुरहरूले एकपटक सोच्ने पो हो कि?
छोरी त चुप लाग, तँलाई केही पनि थाहा छैन। बाहिरी मान्छे राम्रो देखेर हुँदैन। त्यो वीरध्वज र प्रताप सँगसँगै हिँड्छन्, अझै पनि आफूले आफैलाई काजी खानदान हो भनी ठान्छन्। के थाहा यो करुणा हाम्रो घर आउनलाई यो तिनजनाको चाल पनि त हुनसक्छ नि। त्यसैले त यो विषयमा नबोलाई चुप लाएर बस।
खै आमा, अब त्यो त मलाई के थाहा र, तर मलाई दिदी साह्रै नै राम्रो लाग्छ।
हेर छोरी, मान्छे हेर्दा बाहिर जति राम्रो देखिन्छ नि, भित्र त्यति नै डर लाग्दा हुन सक्छन्। त्यसैले मैले भनिहालेँ त, बिहे भन्ने कुरो आजको भोलि हुने होइन। त्यसैले आत्तिहाल्नु पर्ने केही पनि जरुरत छैन। अनि सुन बुढी, तैँले त्यो करुणालाई केही पनि नभन्, किनभने सबै कुरा भरतले हामीलाई भनिसकेको छ। अब छोराले मन पराएको केटी भोलि गएर त्यसैलाई बुहारी मान्न पर्यो भने त बुढेसकालमा फेरि हामीले दुःख पाइन्छ। त्यसैले केही बोल्नुभन्दा अगाडि सोचेर मात्रै बोल्नु, बुझिस् नि मेरो कुरा?
ल ल, म केही पनि भन्दिनँ। अब तिमीहरूका बाउ छोराले बोलिसकेपछि अब यो घरको राम्रो नराम्रो बारेमा त मैले के नै बोल्न मिल्छ र? अब यो घरको राम्रो नराम्रो सुन्न पर्दा आखिर मैले नै हो पछि गएर अब फेरि मलाई भन्न पाउँदैनौ नि। अहिले भन्दैकी छु नि फेरि मैले।
हे तेरिका, फेरि रिसाइहाले कि? नरिसान, तँलाई त मैले सम्झाएको मात्रै पो हो। छोराले त्यति भनिसकेपछि हामीले त्यो करुणालाई केही भनेर फाइदै छैन। म त्यहाँ परसम्म पुग्नु छ, एकछिन पुगेर आउँछु। अनि सुन बुढी, मैले भनेको कुरा दिमागमा लिएस् नि।
ल ल, तिमीहरूको बाउ छोराको प्यारो मान्छेलाई म केही पनि भन्दिनँ। अब बरु कहाँ जान लाग्छौ, छिटो गरेर आयो हुन्छ नि, बेलुका फेरि हावा हुरी आउँछ। जाउ जाउ, जाने बेला त चुप्प लाएर हिँड्नु नि।
ल ल मैना, तेरो आमालाई राम्रोसँग सम्झाइस् अनि हिसाब किताब राम्रोसँग गर्नु। कसैको एक रुपियाँ बढी पनि नआओस् र कसैले एक रुपियाँ हाम्रो खान पनि नपाओस्। म लागेँ।
गएर यो घरमा केही भइहाल्यो भने भन्ने मैलाई हुन्, आखिरीमा सुन्न पर्ने पनि मैले हो। ऊ हेर त, बाउ आफ्नै सुरमा हुन्, छोरो आफ्नै सुरा छन्। अब भोलि कसैलाई केही पर्यो भने त सुन्न मैले पर्छ, सुनाउने मलाई। त्यतिखेर मैले जानेको छु नि कसलाई कसरी जवाफ दिनुपर्छ भन्ने कुरा।
भइगयो नि त आमा, अब छोडिदिनुहोस्, नरिसाउनु के। अब जसले गल्ती गर्छ उसैले भोगिहाल्छ नि।
खै कसले भोग्ने हो थाहा छैन मलाई। अब तैँले पनि त भोलि तेरै दाइले जस्तो गर्ने होलिस् नि। अब भोलि को मन पर्यो भनेर सके घरैमा लिएर आउने होलिस्, के थाहा तेरो पनि।
आमा, अरूको रिस मलाई चाहिँ नपोख्नु न। फेरि म यो बिहे गर्ने चक्करमा छैन। मैले बिहे गर्ने भए त पहिला नै बिहे गरिहाल्थेँ नि। म त तपाईँको र बाको सेवा गरेर यही घरमा बस्छु, अर्काको घरमा गएर नोकर बन्नु छैन मलाई।
हेरौँला कति दिन हो तेरो पनि।
हे आमा पनि खालि।
ल के ल, अघि बाउले के के भनेर गएका छन्, जा हिसाब गर।
हस्।
वीरध्वज, ए वीरध्वज, एकछिन बक्सा।
प्रताप, त प्रताप, म त सानो काम परेर तेरो घरतिर जान लागेको थिएँ, तँ त फेरि यहाँ बाटोमै टुप्लुक्क भेट भइस्।
अँ भेट भइहाल्छ नि। हे वीरध्वज, तँ त मेरो एकदमै मिल्ने साथी होस्। तँलाई दुःख परेको बेलामा म ठुलो ठुलो हेरेर कहाँ बस्न सक्छु र? त्यही भएर तँलाई बस्नको लागि एउटा घर खोजेर आएको
हो र प्रताप,
हो नि। मैले त घर पनि भेटाइसकेँ।
के भन्छस् त? यति चाँडै कसरी भेटाइस् तैँले घर?
ती फुलमाया दिदी थिइन् नि, हो ती फुलमाया दिदी चाहिँ अहिले आफ्नो घर छोडेर त्यहाँ पल्लो गाउँमा आफन्तीको घरमा गएर बसेकी छिन्। अनि उनी अस्ति नै यो गाउँमा आउँदाखेरि मसँग कुरा गरेकी थिइन्, यसो मेरो घर रेखदेख गर्ने कोही मान्छे भएदेखि चाहिँ राखिदिनुहोस् है प्रताप बाबु भनेर भनेका थिइन्। अनि त्यही भएर मैले चाहिँ त्यहाँ पसलमा गएर फोन गरेर यसो कुरा बुझेको। अब ती फुलमायाले पनि हुन्छ कि जस्तो कुरा गरेका थिइन्।
प्रताप, तैँले हुन्छ त भनिस्, फेरि पछि गएर दिदीले हुन्न पो भन्ने हुन् कि?
हे तिरीका वीरध्वज, मैले बोलेपछि ढुङ्गाकै अक्षर हो के? ती फुलमाया दिदीले नाइ भन्नै सक्दिनन्। अब मैले फोनमा राम्रोसँग कुरा बुझेको, हुन्छ नि त, त्यसो भए बस्दा भइहाल्छ नि भनेकी छिन्। ल अहिले घरमै गएर कुरा गरौँ है। म भएपछि त चिन्ता नगर क्या।
बुढा, ए बुढा, उठ्नु त, मैले चिया लिएर आएको छु। बुढा, तपाईँ मसँग रिसाउनु भएको हो?
छैन।
अनि उठ्नु न त, चिया लिएर आएको छु मैले, लिनु चिया।
त्यो
बुढा, हिजो बेलुका मैले गरेको कुराले सायद तपाईँको मनमा ठुलै चोट पुगे जस्तो छ है।
छैन, तिमीले राम्रै भनिआएको हो। अब तिमीले राम्रो भन्दा भन्ने मेरो मनमा चोट पर्छ होला त भनिआएको हो। खासमा मैले तिम्रो कुरा पहिले नै बुझ्नुपर्ने, म त तिमी खुसी होला भनिआएर ढुक्क भएर बसेको। जुन कुराले तिमी यति धेरै खुसी हुन्थ्यौ त्यो कुरा त मैले दिनै सकेन छ भनिआएको, यतातिर मेरो ध्यानै भएन।
अब भइगयो नि त, हिजो बेलुका मलाई पनि के भयो के भयो त्यस्तो कुरा गर्न पुगे। थाहा छ मलाई, त्यो कुराले तपाईँलाई दुःख लागेको छ, मलाई माफ गरिदिनु है बुढो।
बुढी, तिमीले मसँग माफी माग्नै पर्दैन। तिमीले मसँग जे कुरा गर्यो खासमा एकदम राम्रो कुरा हो। सायद म त एक्लै बस्ने बानी भएर होला तिमीसँग बिहा गरेपछि पनि त्यतातिर ध्यानै गएन भनेको, केही सोच्दै सोचेन। ठिकै छ बुढी, तिमी धेर पिर नगर, यो विषयमा म केही न केही सोचौँला।
मैले पिर गरेको छैन, मैले भने त तपाईँलाई, मेरो मनमा त्यस्तो कुरा कसरी आयो आयो थाहै पाइनँ।
मैले भने त तिमीले जे कुरो गर्यो एकदम ठिक कुरो गर्यो भने आएको। अब हातमुख धोएर म खेततिर पनि जान्छ, त्यो पुरी बुढालाई नि भेट्छ भए, तिमी चाहिँ घर धन्दा गर्दै गर ल।
हुन्छ, छिट्टै आउनुहोस् खाना खानलाई।
बुढी, अब जाने बेलामा एकचोटि हाँसिदेऊ न, म रिसाएको छैन, तिमीदेखि चित्त दुखाएको छैन, एकचोटि हाँसिदेऊ न। तिमी हाँस्यो भने मेरो एकदम दिनै राम्रो हुन्छ कि।
कस्तो राम्रो हाँसेको भए। ल त बुढी, म गएर आउँछु भए। ल यो राख, खानासाना बनाएर राख भए।
हस्, छिटै आउनु होला, म खाना बनाएर।
ल हुन्छ, राम्रोसँग बस, फेरि यहाँ त्यो डोर चाहिँ दाने आउनु सक्छ भए। गएँ ल बुढी।
ओहो, हिजो बेलुका मैले बुढाको धेरै चित्त दुखाएँ। मैले डाइरेक्ट त्यस्तो कुरा गर्न नहुने थियो, तर पनि मेरो बुढाले चित्त नदुखाइकन अहिले जाने बेलामा मलाई खुसी बनाएर जानुभयो। जे भए पनि मेरो बुढाले मलाई धेरै माया गर्नुहुन्छ।
होइन, यी बुढो भनौँ त बिहान बिहानै कहाँ गएका हुन्? बिहानै फुत्त उठेर गएका अहिलेसम्म आइपुग्दैनन् त। गाउँको भएभरको सबैको पिर चिन्ता यिनलाई नै लिनुपर्ने। अरू पनि त छन् त गाउँमा। ए तिमी आयौ? होइन, सोध्नु खोज्नु केही छैन, कहाँ गएका बिहान बिहानै?
हे तेरिका, यसरी चरक्क पर्ने गरी नकरा न। तँलाई थाहा थियो त हिजो बेलुका वीरध्वजको र मेरो के कुरा भएको थियो भनेर। उसैको लागि घर खोज्न गएको नि,
ए पायौ त अनि?
पाएँ।
कसले दियो त नि तिमीलाई घर?
हे तेरिका, तैँले पनि धेरै नै प्रश्न सोध्न थालिस् क्या। जा, हाम्रो लागि पनि दुई कप चिया लिएर आइज, अनि तेरो प्रश्नको उत्तर दिउँला।
जहिले पनि यस्तै गर्छौ, मैले त केही सोध्नै हुँदैन, केही न केही काम अराएर बहाना बनाइहाल्छौ है। ल ल बस्दै गर वृद्ध दाइ, तपाईँ पनि बस्दै गर्नु है, म चिया ल्याएर आएँ।
हुन्छ चमेली।
ल बसै वीरध्वज, यस्तै छ यार,
अनि खोइ त तँलाई मुढा?
म लिएर आउँछु। मुढा नि यस्तै छ हेर, अब मुढा पनि किन्न सके छैन। वीरध्वज, तैँले अब तलको घर छोड्ने भएपछि त तेरो बहिनीलाई त्यो भैरेकोमा काम गर्न त पठाउँदैनस् होला नि?
अब मेरो बहिनीको के कुरा गर्नु पर्दा, अब मैले अस्तिबाट त्यहाँ काम गर्न नजा भनेको मान्दै मान्दिनँ, जिद्दी गर्छ। अस्ति यही कुराले गर्दाखेरि दाजुबहिनीको रातभरि डिस्कस भयो।
अब छोड्दैन त, छोरी मान्छेलाई काम गर्नै दिनुपर्छ क्या। घरमा राख्यो भनेदेखि कच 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 गरेर बसी खान दिँदैनन्। बरु यसो काम गऱ्यो भनेदेखि त दुई चार पैसा कमाउँछ पनि। हाम्रोलाई हेर्न, जतिखेर पनि थुतुनो मात्रै चलाइरहन्छ, कर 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 गरेपछि।
खुब मेरो कुरा काट्दैछौ है, मेरो कुरा नकाटे त तिमीलाई खानै पच्दैन। आफ्नो स्वास्नीको अरूसँग कुरा काट्दै हिँड्ने लोग्ने त यो संसारमा तिमी मात्र होला।
हेर्न वीर, अब मैले यसो कुरा काटे हो त, तँ आफै भन्दै त।
होइन चमेली, हामीले त हाम्रो आफ्नै कुरा गरेको।
थाहा छ थाहा छ, यी लोग्ने बनाउँदा कस्ता छन् मलाई राम्रोसँग थाहा छ। हेर है, अबदेखि मेरो कुरा कोहीसँग काटेको मैले थाहा पाएँ भने मैले जानेकी छु। अँ साँच्चै वीरध्वज दाइलाई चाहिँ घर कसको मिलाइदेऊ नि?
कसको हुनु नि, ती फुलमाया दिदी थिएनन्? हो, तिनकै घर मिलाइदिए। अब ती फुलमाया दिदी पनि यो गाउँ बस्न छोडिहालिन्, पल्लो गाउँतिर आफन्तीको घरमा गएर बसेका छिन्। अब त्यत्रो घर यहाँ खाली छ, त्यो त्यत्तिकै खाली राख्नुभन्दा वीरध्वजको दाजुबहिनी हुन्, दाजुबहिनी घर मजाले बस्छन्। अब मान्छे बसिसकेपछि घर पनि सुग्घर सफा यताउता रेखदेख पनि हुने। त्यही भएर मैले त फुलमाया दिदीलाई फोन गरेर कुरा गरेर टाकटुक ट्याक्कै पारिहालेँ नि।
तिमीमा त्यतिको खुबी त छ है बुढा, ट्याकटुक पार्न त जानेकै छौ है। ठिकै छ नि त, दाईहरू जहिले त्यही घरमा बसेर तनाव लिनुभन्दा त घर छोडेको राम्रो नि। भैरे बाहरूले कचकच गर्न त छोड्लान् नि। त्यति भएपछि त करुणा दिदीले पनि भैरे बाको घरमा गएर काम गर्नु परेन नि त।
हो, तँ चिया लिएर आउँदाखेरि हामीले त्यही कुरा गर्दै थियौँ के, यो वीरध्वजको बहिनीले घर छोडे पनि काम गर्न चाहिँ छोड्दिनँ भन्दै थिए। अनि मैले पनि अब ठिकै छ नि त, अब काम गरेको राम्रो नै हो, अब भोलि गएर यसो गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि भैरेको सन्तानसँग केही सहयोग माग्न पनि सकिन्छ, काम गरेकै राम्रो भनेर सम्झाउँदै थिएँ।
कहिलेकाहीँ तिमीले पनि गतिले कुरा गर्छौ है। ठिकै छ नि त, वीरध्वज दाईहरूलाई त घर खोजिदेऊ, अब हामीलाई पनि घर खोज। भैरेका परिवारले कुन दिन हामीलाई यो घरबाट लहट्ने हुन् त्यो मलाई राम्रोसँग थाहा छ, त्यही भएर छिटो छिटो घर खोज।
हे तेरिका चमेली, त धेरै नबोल्न, तैँले त जे बोले पनि फ्याट फ्याटी पुगिहाल्छ।
त्यही भएर बढी नबोल भन्छु, बिचमा प्याच प्याच बोलिहाल्छु।
अब भएको कुरा बोल्दा त के भयो त?
ल ल बुढी, धेरै कुरा नगर, अब भित्र गएर खाना पकाइहाल, हामीलाई भोक पनि लागेको छ। वीरध्वजको लागि पनि खाना पका, एक गिलास चामल थपै पुगिहाल्छ। हामी खानासाना खाएर हाम्रो कामतिर लागिहाल्छौँ। फेरि त्यो भैरेले मै बन्छु मुखिया भनेर भन्यो भनेदेखि त काम कुरो सबै बिग्रिन्छ। त्यसैले भैरेले मुखिया बन्छु भन्नुभन्दा अगाडि नै हामीले मौका छोपेर काम झापझुप पारिहाल्नुपर्छ, होइन त वीरध्वज?
हो, तैँले एकदम ठिक भनिस् प्रताप। यति बेला हाम्रो कुरा गाउँलेहरूले सुन्न लागिरहेछन्।
हो
हो, यही बेला हामीले दाउ पारेर अब ढिलो नगरिकन तातिनुपर्छ, चाँडो गरेर झापझुप पारिहाल्नुपर्छ।
हो, तैँले एकदम ठिक भनिस्। ल जाऊ, तिमी भात पकाइहाल त जाऊ, हामी भात खाएर आफ्नो काममा निस्किन्छौँ।
ल ल गएँ।
अब आयो मौका पर्खिँदैन, बग्यो खोला फर्किँदैन भने जस्तो ठ्याक्क मौकामा फेरि चौका हान्न सकेन भनेदेखि त हाम्रो हातबाट फुस्किन सक्छ नि त, हो कि होइन?
हो नि, यो बेला हामीलाई गाउँलेले साथ दिएका छन्।
साथ दिएका छन्।
डल्ली माया, ओ डल्ली माया,
किन किन बोलाएका?
चुरे खाऊ खाऊ, यहाँ बस न पहिला। चुप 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 चुप।
के कुरा हो ल भन।
ओ डल्ली माया, आज यसो दानबहादुर घरतिर जाउँ, हिँड जाऊ,
के काम छ र? किन जाने?
हिँड न हिँड, त्यहीँ गएपछि भनौँला नि। तिमी पनि बिजुली चम्केर आकाश गर्जे चाहिँ गर्छौ के? कहिले कहिले त यसो राम्रो कुरो पनि गर्ने गर न।
राम्रोसँग बोल्न त तिम्रो बानी पनि राम्रो हुनु पर्यो नि।
ल ठिकै छ, आज त मैले रक्सी खाएको छैन नि त, रक्सी नखाँदाखेरि त अलि राम्रोसँग बोल न। ल हिँड, दानबहादुरको घरमा जाउँ, कुरो के हो म त्यहीँ भनौँला।
जान्नु म, तिमी मात्रै जाऊ।
खुरुक्कै हिँड न पहिला, कहिले कहिले त मलाई पनि बुढाबुढीसँगै हिँड्ने रहर लाग्छ नि त।
भयो भयो, नाटक नगर, खुब नाटक गर्छ। ल जा मिना।
ए बुढी, पहिला ढोका त लगाएर आऊ।
ल ल, म त भुसुक्कै बिर्सेछु, तिमी यहाँ लाउ, म उता लाउँछु।
ल ल, अब बुढेसकाल लाग्यो बुढी, मलाई कराउँदा कराउँदा तिम्रो दिमागै बिग्रिसक्यो।
तिमीले कराउनु पायो त अनि, कराउनु नपार न, म कराउँदै कराउँदिनँ।
ल ल ल भयो, नकराउ नकराउ।
ल हिँड हिँड।
होइन, यो बुढो भित्र के गरिरहेछ? यसो घरको काम त सघाइदिनु नि। घरको काम पनि आफै भ्याउनु परेछ, खेतबारीको काम पनि आफै भ्याउनु परेछ। हल्लिया छ, हिँड्या छ, केही काम धन्दा छैन।
होइन हौ बुढी, किन कराएर बस्यो? कोसँग बोलेको? हँ?
अब यो घरमा म मात्रै छु, म आफैले आफैलाई बोले नि, तिम्रो त यहाँ केही मतलब छैन।
हे तेरेका, फेरि के भयो क्या तिमीलाई?
के हुनु नि, घरको काम पनि मैले नै भ्याउनु परेछ, बाहिरको काम पनि मैले नै भ्याउनु परेछ। तिमीलाई त खुब बाबु साहब बनेर बस्दै ठिक छ।
ल ल, किन कराएको? के काम हो भनिहाल।
के हुनु नि काम, त्यत्रो तोरीको डाँठ सबै बाख्राले फिजाएर राखिदिएछ, त्यो अलि राम्रोसँग बाँधेर राख।
ल ल, यता काम त म गरिहाल्छु नि।
ओहो दानबहादुर, कान्छी माया,
दाइ दिदी नमस्ते।
नमस्ते नमस्ते
नमस्ते दाइ।
नमस्ते।
के हो आज त बुढाबुढी नै मिलेर काम गरिरहेको छ त?
अँ, सबैजना तिमी यस्तो हुन्छौ नि, बिहानै कुकुरले गुना खाँदै रक्सी खाने बुढाबुढी भनेको यस्तो पो हुनुपर्छ।
नकराउ न बुढी, मान्छेको अगाडि पनि खालि कराएर बस्छ।
दाइ दिदी कति दिनमा सँगै आउनु भएको रहेछ मेरो घर, के कामले आउनु भएको थियो कुनि? जाउँ न भित्रै गएर कुरा गरौँला।
आउनु नि दाइ भाउजू, के हाम्रो घरभित्र छिर्नुहुन्न र?
ल आउनु न, जाउँ भित्र।
ल ल हिँड हिँड।
दिदी बिहान बिहानै मेरो घरमा आउनु भएको छ, खास कुरा चाहिँ के हो?
खै अब दानबहादुर कहाँ जाम, कुरा उतै थाहा हुन्छ भनेर दोर्जेले भने, त्यही भएर आएको।
होइन, के कुरो हो दोर्जे?
के कुरो हुनु नि दाने, अब यो हाम्रो साथी साथीको सम्बन्धलाई सम्धि सम्धिमा बदलाउँ कि भनेर आएको।
गोठालो गोठालो।